रातको चिसो हावाले च्यातिएको झुपडीको पातलो पराल हल्लाइरहेको थियो। बाहिर चन्द्रमा झल्झली चम्किए पनि त्यो उज्यालो कालु बुबाको जीवनमा कहिल्यै परेन। कालु एकजना गरिब मजदुर, उसको जिन्दगी हड्डीसँगै घोटिएको थियो। उनको सारा सपना एउटै थियो, छोरो अभिषेकले राम्रो पढोस्, ठुलो मान्छे बनोस् र गरिबीको यो श्राप नदेखोस्। तर जिन्दगी कहिल्यै सजिलो भएन। बिहान नउठ्दै कालु काम खोज्न दौडन्थे, कहिले खोलामा गिट्टी कुट्न, कहिले अरूको खेतमा हलो जोत्न। भोकले गलापरेको अनुहारमा थकानको रेखा झन् गहिरिँदै गएको थियो। उनको शरीर दिनहुँ झन् कमजोर बन्दै गयो। एक दिन ज्याला पाएका पैसाले छोराका लागि किताब किन्न खोज्दा साहुले भन्यो, ऋण त तिर्न सक्दैनस्, अझै पैसाको खोजी गर्दैछस्? कालुको आँखामा आँसु भरियो। उनले निधार पुछ्दै साहुसँग बिन्ती गरे, छोराको पढाइ रोकियो भने उसले पनि यही अभावको जीवन भोग्नुपर्छ। मलाई पैसाभन्दा पनि उसको भविष्य चाहिन्छ। तर साहुले अपमानजनक हाँसो हाँस्यो। अभिषेक ती दृश्यहरू निहालिरहेको थियो। उसले बुवाको हालत देखेर मनमनै कसम खायो, अब म जति दुःख सहे पनि बुवालाई यो पराधीन जीवनबाट निकाल्छु। तर समय अझै कठिन हुँदै गयो। एक दिन कालु ज्याला गर्न गएको बेला साहुको छोराले अभिषेकलाई लखेट्दै भन्यो, तिमीहरू त गरिब, पढेर के हुन्छ? तिम्रो बुवा त जीवनभर हाम्रो दास भएर बाँच्नै जन्मेको मान्छे हो। अभिषेकको मुटु टुक्रा टुक्रा भयो। त्यो रात ऊ मैनबत्तीको मधुरो उज्यालोमा आँसु झार्दै किताब पल्टाइरहेको थियो। बाहिर बुबा निद्राविहीन रात बिताइरहेका थिए। फेरि अर्को विपत्ति आयो। एक दिन कालु बुबा काम गर्दा ढले। कमजोरीले ग्रस्त उनको शरीरले अब धान्न सकेन। छोरो रित्तो पेट, च्यातिएको कपडा र अधुरो सपना बोकेर बाबुको हात समात्दै भक्कानियो। अस्पताल जान सक्ने पैसा थिएन, ओखती किन्ने उपाय झनै थिएन। तर समयले उसलाई फुर्सद दिएन। केही वर्षको कठिन सङ्घर्षपछि दिनरातको मेहनतले अभिषेकले छात्रवृत्ति पायो। ऊ थप पढाइका लागि सहर गयो। तर जब ऊ फर्कियो, बुवा अस्पतालको बिछौनामा थिए। कालु बुबाले काँपेको हातले छोराको निधार छोएर भने, बाबु, अब तिम्रो बाटो खुलेको छ। म त तिम्रो सफलताको उज्यालो देखेर मर्न सक्छु। अभिषेकको आँखाबाट धाराका धारो आँसु झऱ्यो, धरधर आँसु झऱ्यो। बुबाको हात समात्दै उसले भन्यो, बुबा, तपाईँकै सङ्घर्षले मलाई यहाँसम्म ल्याएको। अब म तपाईँलाई दुख्न दिने छैन। तर नियतलाई के थाहा, त्यो कालु बुबाको अन्तिम शब्द थियो। आज अभिषेक एक प्रतिष्ठित मान्छे बनेको छ, तर ऊ जति सफल भए पनि बुबाको अभाव र सङ्घर्षको स्मृति उसको मनमा सधैँ जिउँदो छ। झुपडीको त्यो चिसो रात, बुवाको त्यो आँसु अनि गरिबीले दिएको तीखा घाउहरू कहिले भुल्न सक्दैन। गरिबीले बुवालाई लिएर त गयो, तर बुवाको सपना भने उसले पुरा गरेरै छाड्यो। सङ्घर्षले आँसु झार्न सक्छ, तर सपनामा विश्वास गर्नेले तिनी आँसुको साक्षी राखेर विजयको बाटो पाउँछ। गरिबी भाग्य होइन, मेहनतले लेख्ने इतिहास हो।